अचार बनाउन लाग्दैछु। होइन यो?
भइसकेको, रेडी भयो।
म 3 क्लाससम्म पढेको स्कुल। म चाहिँ गाउँमा आएको छु है। गाउँमा आएकोमा आलुको अचार बनाउन लाग्दैछु। अचार बनाउन लाग्दैछु गाइस। म चाहिँ अर्ग्यानिक आफ्नै करेसा बारीमा फलेको आलु बनाउँदैछु गाइस म चाहिँ। अब यो नि हालिदिने हो? हँ? कि एकछिनमा हाल्ने हो भन्नु न?
एकचोटि छोप्न।
छोप्ने हो? खोइ छोप्ने कुरै छोप्ने कुरा ल्याइदिनु न, पछाडि छ त। आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक आलु, यसको अचार बनाउँदैछु म, भिडे खोर्सानी मिक्स गरेर। रेडी भइसकेको छ। यो चाहिँ अचारको लागि हो, हल्का फ्राई गरेर। आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक साग लगाउँदैछु म गाइस, हेर्नु होला है त। त्यो पनि चुलोमा। आगोमा पनि गर्मी भइरहेको छ, यतातिर यस्तो जाडो छैन गाइस, गर्मी भइसक्यो। काठमाडौँमा भइगयो आगोको बेसी हुन्थ्यो, अहिले यहाँ चाहिँ गर्मी सुरु भइसकेको छ। यत्रो साग घटेर यति भयो। आज चाहिँ किन चुलोमा बाहिर पकाएको भन्दा आज एकादशी भएर च्याख्लाको भात खान लागेको गाइस हामी। अनि खाना चाहिँ मम्मीले बनाइसक्नु भयो च्याख्लाको यसमै। अनि त्यो कारणले मैले यसैमा साग बाहिरै बनाएको। लास्ट हुन आउने। मेरो मम्मी चाहिँ दही लिन जानुभएको थियो, दही लिएर आउँदै हुनुहुन्छ अहिले चाहिँ। आज एकादशी भएर।
ल, दही लिएर आएँ, मकैको भात, साग।
कस्तो छ तपाईँले बनाउँदै गरेको?
अनि कडी बनाउने दहीको अब।
कडी?
अनि खानुपर्छ।
दहीसँगै खाँदा हुँदैन, कडी खानुपर्छ।
आज भीमा एकादशीको दिन हो। कडी बनाउँदा मिठो हुन्छ, खाना रुच्छ, मिठो भयो। दालको सट्टा छोरीले चाहिँ एउटा आलु र क्याप्सिकमको अचार बनाएँ।
क्याप्सिकम यति बनाएको छु गाइस, अब यसलाई अमिलो हाल्ने, बाँकी छ, यसलाई अलिकति काम बाँकी छ।
अब साग पनि
यसको अलिकति अचारको काम हल्का बाँकी छ, लगभग बोइल भएर पाकिसक्यो। त्यसपछि अब यो साग पनि हेर्दै एकदम अर्ग्यानिक, एकदम मिठो देखिएको छ है।
अब चाहिँ मैले चाहिँ मकैको भात पकाएँ। अब चाहिँ कडी बनाउँछु म। छोरीले चाहिँ साग अचार बनाएँ। अब म चाहिँ कडी बनाउँछु। बिरालो पनि दही ल्याएको देखेर कता घुम्दैछ।
तपाईँको चाहिँ मजाले बसेको।
ल, रमाइलो छ छोरीको चाहिँ।
कति नुन हाल्नुपर्छ? नुन अर्को चाहिँ गाह्रो छ है। गरिहालेको छु। नुन सबैभन्दा सबै थोक जान्यो, जिन्दगीमा सबै थोक जान्यो, तर गाइस यो तरकारीमा नुन अड्कल्न चाहिँ कहिले पनि जानिनँ है मैले चाहिँ। हुँदैन। जिन्दगीमा सबै थोक जाने पनि तरकारीमा नुन अड्कल्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ गाइस। आफूलाई छोपेर लगभग अब एकछिनमा रेडी हुन्छ साग। म आएर सबैले भेटिसकेँ, आउँछ बेला। अहिलेसम्म हिजो त आएको म। मेरो बुहारीको गुनासो चाहिँ मेरो घरमा किन आउनुहुन्न दिदी भनेर भेट्न आएको थिएँ होइन। म भेट्न त उनी थिएनन्, उनी हुँदा म हुन्न, त्यस्तै भएर चाहिँ टाइम मिलिरहेको छैन। भिडियोमा नआए पनि साइडमा बसेर यसो गफ गरिरहेको छु। अब गर्मी भयो, मलाई एकदमै गर्मी भयो गाइस। के गर्ने होला, काठमाडौँमा यही आगो कति प्यारो हुन्छ होइन। अब अहिले गर्मी लागेर यस्तो भाषण पनि यस्तो हुन लाग्छ खाँचो। हाम्रो चाहिँ बाटोमा घर भएर गाडीहरू आएको डिस्टर्ब गर्छ, सुत्दा पनि डिस्टर्ब, बस्दा पनि डिस्टर्ब, यो रोडमा घर हुनु पनि गाह्रो रहेछ। अब चाहिँ पाकिसक्यो है गाइस, फाइनली साग पाको। अब यो खनेर फेरि अर्को कुरा बनाउँदैछु म। रुमाइलो मारेको साग पाको। अब यो फर्स्ट टाइम बनाउँदैछु यो चाहिँ। अब यो कडी बनाउँदैछु। सोल्डर, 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 सोल्डर होइन, मैले पहिलोचोटि बनाएको, तेल धेरै भयो गाइस, तेल धेरै मम्मीले चाहिँ।
तेल खाइनुपर्छ।
ल, ल, मेथी हाल्नुहोस्। मेथी पछि जलमा हाल्नुपर्छ अरे, त्यसपछि जिरा हाल्नुपर्छ गाइस। हाल्यौँ?
अनि खोर्सानी हाल्नु।
ल, के हालेको यो?
होइन, अब खोर्सानी हालेको। यो सुकेको खोर्सानी।
कति धेरै?
थोरै भयो, धेरै चाहिन्छ। अब त्यसपछि त्यति बेला मात्रै थोरै पहिला हाल्नु।
यो त हाल्नु न। यो खाएको छैन है गाइस।
त्यो खाँदाखेरि पनि हाल्दै गर्ने हो कि। अनि अब स्वाद अनुसारको नुन।
नुन। स्वाद अनुसार यो धेरै स्वादको लागि भयो, धेरै नुन त।
अब बेसार
बेसार हालिदिनुहोस्। अहिले छोपाउने।
अनि त्यहाँ पानी हाल्नु पऱ्यो, अनि उमाल्ने एकछिन।
पानी?
पानी हाल्नु, अनि दही पछि हाल्ने।
के हो र?
एक गाडी जति पानी हाल्नु।
गाडो।
पानी हाल्ने हो। चलाइदिनु, समालिदिनु, अनि भइहाल्यो। अब एक गाडी।
यो आगो चाहिँ बलेको छैन। कसलाई नि? मजाले बनायो। ल, के गर्ने अब त्यहाँ हाल्नु? अब यो लास्टमा दही। फाटो त फाटो रहेछ। पानी हाल्नु न।
फाटेको होइन, दही।
हाल्नु। अब यो उम्लेपछि रेडी हुन्छ। गाडी चलाएर अब यो बाटोमा घर हुनु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। उम्लेपछि रेडी हुन्छ। भित्र लाने।
मिठो छ कडी भात, मकैको अर्ग्यानिक भात, साग, क्याप्सिकमको अचार।
खाइसक्नुभयो तपाईँले चाहिँ?
खाइसक्नु भयो?
खाइसक्नु, खाएको छैन, खाँदैछु।
यो चाहिँ मेरो। हेलो गाइज, आज चाहिँ म पहिला पढेको स्कुल, सानोमा पढेको स्कुल आउँदैछु है। म र मेरो मम्मी स्कुलको भ्रमण गरेर हजुरहरूलाई म थ्रीसम्म पढेको स्कुल देखाउँदैछु। हजुरहरूलाई म थ्रीसम्म पढेको स्कुल देखाउँदैछु होइन। हेर्नु होला, यहाँ यस्तो छ। हामी पढ्दाखेरि यस्तो थिएन।
म त्यही भन्न लाग्थेँ।
हामी पढ्दाखेरि एकदम मन्दिर पनि रहेछ त्यहाँ गाइज, मन्दिर पनि छ यहाँ।
मन्दिर नै रहेछ। गेटबाट जानु।
सरस्वती पूजा भएर कस्तो राम्रो भएको रहेछ, कस्तो राम्रो देखेको हाम्रो स्कुल। ओ my God, मलाई त कुनै टिचरहरूले चिन्नुहुन्न, रिटायर भइसक्नु भयो होला मलाई पढाउने टिचरहरू चाहिँ। हेर्नु है
स्कुल
स्कुल पछि बनेको मन्दिर हो, कति राम्रो बनेको स्कुल।
भइसक्यो।
हामी श्री जनता माध्यमिक विद्यालय, जनता माध्यमिक विद्यालय कटारी गुराँसे है हाम्रो स्कुलको नाम चाहिँ यस्तो छ। म 3 क्लाससम्म पढेको स्कुल। म पढ्दाखेरि त कस्तो थियो पुरै, अहिले त चेन्ज भएछ। उहाँ पर पढेको हो त्यो चाहिँ क्लासहरू मैले पढेको हो। उहाँ पर पढेको सानो यो चाहिँ मैले पढेको, यो पनि मैले पढेको। अरू चाहिँ मलाई याद छैन, अरू मलाई याद छैन गाइज। यो मन्दिर पनि थिएन, केही थिएन, धेरै राम्रो भएछ। सरस्वती पूजा अस्ति हुँदाखेरिको यो सजावट। अहिले चाहिँ सबै ताला लगाएको छ, बन्द छ होइन। अहिले बाहिरबाट लिएर आएको छु मेरो स्कुल, बाल्यकालको स्कुल श्री जनता माध्यमिक विद्यालय। ल गाइज, तपाईँहरूलाई मेरो स्कुल देखाइसकेँ मैले होइन। अब चाहिँ फर्किँदैछु म, बाहिर फर्किँदैछु। खै के हो ल मम्मी, इभिनिङ वाक आएर होइन, इभिनिङ वाकको बहाना गरेर, इभिनिङ वाकको बहानामा हामीले चाहिँ पहिला पढेको स्कुल है देखायौँ।
ल जाऊ।
यता
चौतारी छ नि यहाँ।
यता फुटसल गाइज, फुटसल यो निलो छानो चाहिँ यो फुटसल बनेको छ है। अँध्यारो भइसक्यो है, हेर्नु न अँध्यारो भइसक्यो गाइज।
ल ल।
गेट देखाइदिन्छ नि भयो, यो गेट स्कुल छ गेट।
गुराँस चोक यो।
मम्मी के गर्दै हुनुहुन्छ?
दुध तताउँदैछु, आज एकादशी, रोटी दुध खानुपर्ने।
रोटी मुस्न रेडी भएको रहेछ त।
अँ, पिठो माडेको छ, अब बेल्नुपर्छ।
ल है त गाइज, आज एकादशीमा बिहान च्याख्लाको भात खाएर, बिहान च्याख्लाको भात खाएर अहिले चाहिँ दुध रोटी खान लागेको। व्रत चाहिँ बस्नु हुँदैन, हाम्रो जुठो परेको छ। गाइज दुध तताइसकेपछि मम्मी चाहिँ रोटी बेल्दै हुनुहुन्छ है मेरो मम्मीले।
ल लाएर पकाएको
ल फुल्यो है गाइज, रोटी फुल्यो, पर्फेक्ट है। मम्मी चाहिँ रोटी पकाउनुमा पर्फेक्ट।